सानो पहिला सानो सिधो मात्रै भन्छ कपडा कपडा ल ल यहाँ त्यो पेन सिधेको एउटा पहिलाको साँघुरो भयो, एउटा झन् यसो हुने नहुने सिधेछ फेरि पेन बनाउनु पछि पहिला यहाँ माथि काट्ने बिलाउनु भनेको त अलि हाँसेको नि।
सानो भइसकेको। ल, आज बुवाको मुख हेर्ने दिनमा हामी चाहिँ यहाँ ड्याडीलाई एकदम हेरिराखेको छौँ।
मलाई हेरेर बसेको
फुलपानी राखेर एकदम सजाएर होइन,
वरिपरि फुलै फुल राखेर सजाएर यहाँनिर फुलको बिचमा राखेर।
दियो कलश फलफुल भन्नु डिम।
फ्रन्ट लाइनमा बसेर मलाई हेरिरहेको छ।
अनि म चाहिँ रश्मि जेठी छोरी हो भन्नु न, त्यसो
नजिक आउनु पर्ला।
साइलेन्ट भयो।
खै जपेको
राम्रो।
आज बुवाको मुख हेर्ने दिनमा तपाईँको हामीले मुख हेरेकै छौँ बिहानैदेखि, अनि सधैँ यसरी नै सुख होस्, दीर्घायु, सुस्वास्थ्य,
जप्नु पऱ्यो नि। ल होस्, दीर्घायु होस्,
चिरञ्जीवी आयु होस्।
कुनै रोग बिराम नलागोस्, चिरञ्जीवी आयु हुनु, अनि अर्को साल फेरि हेर्न पाऊँ।
चिरञ्जीवी आयु होस्, अर्को साल हेर्न पाऊँ फेरि।
अनि त्यसपछि भनेको अब यहाँ घर परिवार हामी सबैसँग राम्रोसँग मेलमिलाप होस्, कहिले झैझगडा रिस राग केही नहोस्, अनि सबै हामीलाई पनि माया गर्नु, मम्मीसँग पनि मिलेर बस्नु, सबैजना सुख शान्तिसँग घरमा चाहिँ बस्न पाऊँ। जाउँ ल
लु सेवा ल, भाग्यमानी हुनु।
यता पनि हेर रश्मि बेला,
ल
अब यो चाहिँ सुगरको बिरामी त हुनुहुन्छ, तर पनि आजको लागि चाहिँ छुट।
सुगरको बिमारी खानै पर्ने।
यता हेर त।
ल आँ गरेँ
गुल्ले खानु पाएर खुसी।
मेरो गुलियो पाउँदा धेरै खुसी, सुगर भए पनि खाने हो नि। ल
चिकन है चिकन।
त्यो चाहिँ अब एकछिन होला गिफ्ट त
अब
त्यति गयो गिफ्ट त्यो।
टक्कसँग ल
यता पनि हेर्नु रश्मि
के छ गिफ्ट हेर्नु होला खोलेर।
अहिले हेरिहाल्ने, भरे हेर्दा पनि हुन्छ। आम्मामा, यो त सेट भइगयो नि आज त।
कोटसँगै मिल्यो, कोटको साथी भयो।
हँ?
खै म लगाइदिन्छु
छेउछेउमा त्यो यसो छेउ थियो नि, छेउछेउमा
लु है,
अलि मिलाएर के
यस्तो गर्ने हो कि
अलि मिलाएर लाउनु मिलाउँदैन।
ल लु सेवा सेवा लु भाग्यमानी हुनु, चिरञ्जीवी आयो हुनु, बाबुको मुख हेर्ने दिनमा पढा लेख्नु राम्रोसँग, ज्ञानी बन्नु, ध्यानी बन्नु।
लु सेवारो आशीर्वाद दिनु हामीलाई पनि।
हस्, धन्यवाद।
ल
ल
ती छेउमा ल्याएर मेरो जुगा
अलिकता
जुगा डढाउन आँटिसक्यो दियोले।
आज चाहिँ बुवाको मुख हेर्ने दिन सधैँभरि यसरी नै हेर्न पाऊँ।
ल
अनि अब आशीर्वाद त छोराछोरीले के दिनु, अब त्यही
म दिन्छु नि आशीर्वाद त।
सल्लाह होइन, अब घरमा जहिले मिलेर बस्नु, जहिले सुख शान्ति होस् घरमा होइन, अनि आयु पनि एकदमै लामो होस्, स्वस्थ रहनु, जहिले हाँसी खुसी रहनु, त्योभन्दा धेरै।
100 वर्ष बाँचिहाल्थेँ म। बिन्ताले आशीर्वाद दिएपछि 100 वर्ष बाँचिँदैन र।
120 वर्ष होला नि।
जेठी छोरी रश्मि
सबै रश्मि गोरा
ए अँ हो,
दिदी अनि रश्मि दिदी अनि प्रदीप दाजु होइन, दाजु अनि
भाइ दाजु
दाजु
अञ्जली,
माइली दिदी अञ्जली अनि मेरो तर्फबाट
सबैको तर्फबाट ल ल बाबुले
म बिन्ता पाँच
चारैजनाको तर्फबाट
तिमीहरूले ल तिमीहरूले दिएको गिफ्टबाट चाहिँ तिमीहरूलाई सबैजनाले आशीर्वाद। ल सबै हाके ताकेको चिताएको कुरा मनकान्छे धनकान्छे सबै पुगोस्, राम्रो पढ्ने, राम्रो बुद्धि होस्, राम्रो ज्ञान होस्, चिरञ्जीवी आयु, हाके ताके चिताएको सबैले तिमीहरूको पुगोस्।
चारैजनालाई आशीर्वाद।
ल धन्यवाद।
ए हाम्रो टिका लगाइदिउँ।
यो कता लाउनु?
यता अञ्जली।
टिका लाउनु भनेको चाहिँ सधैँभरि टिकिराख्नुको लागि टिका लाउनु पर्छ।
आज चाहिँ हामीले ड्याडीको मुख हेरेको छौँ। 2077 सालको कुशे औँसी पनि आज घरमा मनाइसकेको छौँ।
त्यहाँ हेर्नु पऱ्यो नि फर्केर।
अनि ड्याडीको मुख
ल ल
अन्धेरो नहुँदै
हेर्दा चाहिँ थाहा पायौँ धेरै अझै धेरै राम्रो हुनुभएको रहेछ, ह्यान्डसम हुनुभएको रहेछ
बरु अरू
सधैँभन्दा
सधैँभन्दा।
गुड।
झन् अब यो कोट र यसले त सेट मिलेर झन् ह्यान्डसम हुनुभएको छ।
आमामा नाक बढेर यति अग्लो भइसक्यो।
हिरो भयो, हिरो हुनुभयो।
अनि भाइ अनि अञ्जलीलाई हामीले पनि सम्झेको छौँ, फोन गर्नु ड्याडीलाई भन्न चाहन्छु।
मैले पनि यहाँदेखि सबैलाई अनुहार हेर्दैछ होला भनेर सम्झिराखेको छु।
बाबुको मुख हेऱ्यो तिमीहरूले होइन? म चाहिँ मम्मी हो, रश्मि, अञ्जली, बिन्ता, प्रदीपको मम्मी।
बाउ नआएन,
हाम्रो क्यामेराम्यानमा चाहिँ मम्मी हुनुहुन्छ होइन।
म चाहिँ क्यामेराम्यान हो होइन। अनि मुख हेर्ने दिन आज भनेर उनीहरूको
फोटो खिचिदिएको, भिडियो बनाइदिएको।
फोटो खिचिदिएको मैले चाहिँ। बाउ छोरीहरूको, छोरा त विदेशमा छ, प्रदीप छोरा, एउटा छोरी धरानमा छ, घोपा क्याम्पमा स्टाफ नर्स, त्यतै जागिर खाँदैछ।
यिनीहरूले नि हेर्दैछ।
त्यसले गर्दा यहाँ दुईजना मात्रै छन् अहिले। म क्यामेराम्यान, बोजू चाहिँ बाहिर बसिरहनु भएको थियो, रमिता हेर्दै कता जानुभयो कि हुनुहुन्छ कोनि। आज यहाँ भव्य रूपले यहाँनिर भव्य रूपले चाहिँ बुवाको मुख हेर्दैछन् है। बिन्तु भन, केही भन्छौ?
के
के भन्ने विचार छ भन।
त्यही अब बुवाको मुख हेऱ्यो होइन, अब सधैँभरि यसरी नै हेर्न पाऊँ संसारको सबैजनाको बुवाहरूलाई होइन, सबैजना छोराछोरीले यसरी नै हेर्न पाऊँ।
आफ्नो आफ्नो हुन्छ नि त, अरूको पनि बुवाहरूलाई होइन,
बाउ नहुनेहरूले के हेर्नु पऱ्यो?
कस्तो
अरू बेला त्यति राम्रो हेर्नु नपाए पनि
बाउ नहुनेले कहाँ जान्छन् बाउको मुख हेर्नु?
ए बाउ नहुनेले, बाउ नहुने पनि अब अरू अङ्कलहरू।
आज चाहिँ हेर्नु पऱ्यो नि त। सधैँ राम्रो नहेरे पनि आज चाहिँ राम्रोसँगले हेर्ने होइन, हेर्ने दिन।
के गरेको अरे भाइ? यो कुस लगाएको? यो लगाएपछि के हुन्छ?
यो लगाएपछि अब पूजाआजा हुँदै काम दिन्छ गर्छ।
यसको काम?
12 वर्षसम्म चल्छ कुश।
यसको काम
अहिले ल्याएको कुश 12 वर्षसम्म यो
पूजा हुँदै अब केही कार्यहरू गर्नु पर्यो भने कुशको टुक्राहरू चाहिन्छ, त्यतिखेर काम लाग्छ।
जिन्दा हुन्छ।
अनि आजको दिनमा चाहिँ किन घर घरमा लगाएको थाहा छ?
आजको दिनमा थाहा छैन, कुशे औँसी रहेछ।
ए कुसे औँसी भएर।
कुशे।
कहाँबाट आएको भाइ?
म उता गोल्दा।
गोल्दापदेखि आएको अहिले? केमा गाडी?
यता साइकलमा उताको गोल्दा।
अब भयो,
अहिले ल ल आजलाई यति नै, बाई By.
Thank you.
अब गिफ्ट त खोलेर हेरेको छैन होइन त?
Bye
के के ए एकछिनमा।
खोलेर हेर्नुपर्छ।